राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सह महामन्त्रीबाट सुमना श्रेष्ठले राजीनामा दिएकी छिन्। सहकारी ठगी अभियोगमा पार्टी सभापति रवि लामिछाने पुनः पक्राउ पर्नु अघि नै उनले राजीनामा दिएकी हुन्। यद्यपि उनको राजीनामा स्वीकृत भइसकेको छैन। रवि पछिल्लो पल्ट पार्टीमा फर्किएकै दिनमा पूर्व शिक्षा मन्त्री समेत रहेकी सुमनाले राजीनामा बुझाएको रास्वपाका एक नेताले जानकारी दिएका छन्। उहाँले सभापतिलाई नै राजीनामा दिनुभएको हो, रास्वपाका ती नेताले भने। पहिले नै राजीनामा दिने तयारीमा हुनुहुन्थ्यो, तर रवि दाई हिरासतमा रहेकाले नदिएको भनेर उहाँले हामीसँगको कुराकानीमा भन्नुभएको छ, उनले भनेका छन्। यता सुमनाले भने आफूले केन्द्रीय समितिको बैठकमा नै आफ्ना कुरा राख्ने बताउँदै अहिले राजीनामाका सम्बन्धमा कुनै पनि धारणा सार्वजनिक गरेकी छैनन्। रास्वपाले केन्द्रीय समिति बैठक आजका लागि बोलाएको छ। लामिछाने सहकारी प्रकरणमा मुछिएपछि रास्वपा भित्रै तीव्र विवाद चुलिएको छ। यद्यपि एक व्यक्ति एक पदको नीति पार्टीमा माथिदेखि तलसम्मै कार्यान्वयन हुनुपर्ने धारणा सुमनाको रहेको छ। आफू संसदमा केन्द्रित रहनुपर्ने भएकाले पनि पार्टीको सहमहामन्त्रीको जिम्मेवारीमा रहन नसक्ने उनको धारणा रहेको हुन सक्ने देखिन्छ। पुस्तान्तरणका लागि गर्नुपर्ने कुरा के हो भन्ने कुनै पनि पार्टीमा देखिएन, श्रेष्ठ निकट एक नेता भन्छन्। पदमा जहिले पनि टाँसिएर बस्नुको औचित्य छैन, बोली र व्यवहारमा एकरूपता ल्याउनै पर्छ भनेर उहाँले राजीनामा दिनुभएको हो। तर पुस्तान्तरण, एक व्यक्ति एक पद, पार्टी पुनर्संरचना लगायतका माग पूरा नभएको भन्दै दिएको राजीनामा स्वीकृत गर्न सुमनाले अल्टिमेटम नै दिएकी थिइन्। पार्टीले राजीनामा स्वीकृत नगरे आफैले घोषणा गर्ने चेतावनी सहित उनले दिएको अल्टिमेटम चैत्र 21 गते बिहिबार सकिएपछि 22 गते शुक्रबार पार्टीका तर्फबाट डिफेन्स गरेर विज्ञप्ति निकाल्ने सम्मको तयारी उनले गरेकी थिइन्। तर अचानक रवि पक्राउ र चितवनको आम सभाका कारणले उनलाई होल्ड गर्न लगाइएको थियो। पार्टीका तर्फबाट समानुपातिक सांसद रहेकी सुमना पूर्व शिक्षा मन्त्री समेत हुन्। मंसिर 2080 को जलेश्वर बैठकबाट उनी सहमहामन्त्रीमा नियुक्त भएकी थिइन्। उनी पार्टी नेतृत्वका पछिल्ला गतिविधिप्रति समेत असन्तुष्ट रहेको पनि बताइन्छ। खास गरी सभापति लामिछानेका कारण झेल्नु परेको प्रश्नबाट उनीसहित केही नेताले आजित महसुस गरेका थिए। लामिछाने पार्टी राजनीतिमा पुनः सक्रिय भए यता उनी पार्टी गतिविधिमा देखिएकी छैनन्। 18 चैत्रमा धुमधामका साथ लामिछाने पार्टी कार्यालय प्रवेशसँगै भएको केन्द्रीय समिति बैठकमा सुमना सहभागी थिएनन्, तर आफू असन्तुष्ट रहेको कुरा सुमनाले सार्वजनिक मञ्चहरूमा कतै पनि भनेकी छैनन्। 19 चैत्रमा लामिछाने आफ्नो सांसद निलम्बन फुकुवाको माग गर्दै सभामुखलाई ज्ञापन पत्र बुझाउन जाँदा पनि सुमना थिएनन्। अब आज रास्वपाले दिउँसो केन्द्रीय समितिको बैठक बोलाएको छ। कार्यवाहक सभापति डीपी अर्यालले दिउँसो 3 बजे पार्टी कार्यालयमा बस्ने गरी बैठक डाकेका हुन्। बैठकमा पछिल्ला समय विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल हुने प्रवक्ता मनिष झाले बताएका छन्। उनका अनुसार बैठकमा पार्टीका आगामी गतिविधि, सदस्यहरूको रिपोर्टिङ हुनेछ। सभापति रवि लामिछाने जेल चलान भएपछि पार्टीको आगामी रणनीति बैठकले नै तय गर्नेछ। बैठकमा सुमनाको राजीनामाको बारेमा पनि छलफल हुने बताइएको छ। उनको राजीनामा स्वीकृत भएमा उनी सांसद तथा पार्टी केन्द्रीय सदस्य रहनेछिन्।